थाहा छ म लेट छु यो वाला भिडियोको लागि, तर पनि आजको कुरा हुनेवाला छ Doctor Stone science future part 3 episode number 3 को। विशेष गरी के के भयो यो वाला एपिसोडमा आज हामी त्यही गरेर चर्चा गर्नेवाला छौँ अथवा म आफ्नो एक्सपिरियन्स सेयर गर्नेवाला छु। र यो सिरिज चाहिँ कन्टिन्यू त्यति बेलासम्म हुनेवाला छ जति बेलासम्म डक्टर स्टोन पुरैको पुरै एयर हुनेवाला छ। मतलब हरेक एपिसोडमा एउटा भिडियो आउनेवाला छ। हुन म आज थोरै लेट छु तर पनि केही छैन, सुरु गरौँ आजको भिडियो। मेन गरेर हाम्रो योभन्दा अगाडिको एपिसोडमा चाहिँ डक्टर स्टोन हाम्रा सबै डक्टर स्टोनका ग्याङ चाहिँ इन्डियातिर जान लाग्थे। इन्डियातिर किन जान लाग्थे? उनीहरू एउटा खोजीमा थिए एउटा म्याथमेटिसियनको। उनीहरूलाई म्याथमेटिसियनको जरुरत थियो स्पेससम्म जानलाई, क्यालकुलेसन गर्नलाई। र त्यो स्मार्ट क्यालकुलेसन गर्नलाई त्यो मान्छेको नाम थियो साई। अब हामीलाई उति बेला टार्गेट थाहा हुँदैन कि किन यिनीहरू जान लाग्छन्, कस्तो हो के हो भनेर। तर एकचोटि अहिले उनीहरू पुगिसके इन्डिया। इन्डिया पुगिसकेपछि उनीहरू भेराइटी अफ स्पाइसेसहरूको खोजीमा जान्छन्। उनीहरू पाउँछन्, जस्तै काराडम भयो, अनि त्यसपछि हाम्रो धनियाँको बिउ भयो, अनि यसरी चाहिँ विभिन्न अरू अरू स्पाइसेसहरू पनि उनीहरू खोज्छन्। अनि त्यो स्पाइसेसहरू खोजिसकेपछि उनीहरू खोजीमा लाग्छन् साईको, साई म्याथमेटिसियन। हामीलाई थाहा हुँदैन को हुन्छ त्यो भनेर। तर एकचोटि जब उनीहरू खोज्न सुरु गर्छन्, ल्याटिट्युड लङ्गिट्युड दुनियाँभरिको ज्ञानहरू लाउँछन्। अनि उति बेला त्यो मान्छे कता हुनसक्छ, उति बेला कता बस्या हुनसक्छ, होइन ऊ त छतमा बस्या हुन्छ युनिभर्सिटीको हो। त्यो क्यालकुलेसन लगाएर उनीहरू चाहिँ ठ्याक्क त्यो ठाउँमा जान्छन्, खन्छन् र खनिसकेपछि उनीहरू साईलाई पाउँछन्। र त्यो पाइसकेपछि डक्टर स्टोन जब के अरे डिपेट्रिफाइड लिक्विड हाल्छ उसको माथि, अनि ऊ रिभाइभ हुन्छ। अनि पछि हुन्छ के अरे, अनि त्यसपछि हुन्छ ट्विस्ट ड्रप। अनि हामीलाई थाहा हुन्छ कि त्यो रुइसीको दाइ हो कि भाइ हुन्छ भनेर, ब्रदर हुन्छ। र अनि त्यसपछि त्यहाँबाट सुरु हुन्छ ब्याक स्टोरीको कथा। ब्याक स्टोरीमा चाहिँ साईको ब्याक स्टोरीमा विशेष गरेर हुन्छ कि फ्यामिली प्रेसरहरूदेखि लिएर ऊ के गर्न चाहन्छ, खासमा ऊ आफ्नो लाइफसँग के गर्न चाहन्छ, उसलाई के कुरामा खुसी मिल्छ त्यसको बारेमा हुन्छ। विशेष गरेर रुइसीको दाइ अथवा भाइ हाम्रो साई चाहिँ सानैदेखि चाहिँ पढाइमा राम्रो भए पनि उसको चाहिँ खासमा मन भनेको प्रोग्रामिङमा हुन्छ। ऊ प्रोग्रामिङलाई आफ्नो खुसी मान्ने हुन्छ। तर त्यही फ्यामिली प्रेसरको कारणले उसको फ्यामिलीबाट खासमा चाहिँ प्रोग्रामिङ नगर भन्ने जस्तो सङ्केत हुन्छ। तर ऊ चाहिँ लुकी छिपी भए पनि, कतै लुकेर भए पनि प्रोग्रामिङ अथवा गेमतिर उसको बढी जसो रुचि हुन्छ। र त्यही हुनाले चाहिँ ऊ जब ठुलो हुँदै जान्छ ऊ हाफ जापानिज हाफ इन्डियन हुन्छ। त्यही हुनाले ऊ इन्डियामा थियो। अनि त्यसपछि हाफ जापानिज हाफ इन्डियन भइसकेपछि अनि ऊ जब आफ्नो प्रोग्रामिङको जो आफ्नो खुसी हुन्छ त्यसलाई चाहिँ टाढा गर्न नसकेर ऊ इन्डिया आएर स्टडी गर्न सुरु गर्छ आफ्नो परिवारभन्दा टाढा। र उसको परिवारको एउटा कम्पनी हुन्छ जसको नाम हुन्छ नानामी कर्पोरेसन। जे जेको रेफरेन्स छ, पिक पिक नो पिक। अनि त्यो हुनाले चाहिँ यो वाला कुरा चाहिँ अगाडि बढिसकेपछि अनि उसको यो ब्याक स्टोरी रिभिल हुन्छ। अनि ऊ चाहिँ रिभाइभ गरिसकेपछि ऊ आफूलाई त्यो लायकको मान्दैन, के अरे सेङ्कुको क्रियुको म्याथमेटिसियन हुने कुराको लायक मान्दैन। र त्यही हुनाले चाहिँ ऊ आफूलाई अब एक्सप्लोर गर्न चाहन्छ। र त्यो एक्सप्लोरेसन खोजीमा ऊ आफूलाई त्यो कोठाभित्र बन्द गर्छ र त्यहीँ एकचोटि सोध्छ आफ्नो। अनि जब साई चाहिँ आफ्नो लाइफ डिसिसनको बारेमा सोच्दै थियो उति बेला चाहिँ फ्रेङ्कोइसले चाहिँ उसको बाहिर चाहिँ खाना राखिदिन्छन् एक साँझतिर। अनि त्यसपछि ऊ उत्तिकै छोडिदिन्छ। अनि साई त्यही आफ्नो डिसिसनको बारेमा सोच्दा सोच्दै अनि ऊ चाहिँ बिहान उठ्दाखेरि पुरै भित्ताहरूमा चाहिँ प्रोग्रामिङ गर्न लागि आउँछ। यो त्यो मान्छे हो जो रुखमा पनि प्रोग्रामिङ गर्न सक्छ। यो मान्छेलाई सानोभन्दा सानो डिभाइस दियो, जुनसुकै डिभाइस दियो, त्यो मान्छे पनि प्रोग्रामिङ गर्न सक्छ। दिमाग फास्ट क्यालकुलेसन, जस्तै त्यो 10 डिजिटको क्यालकुलेसन गर्न सक्छ भन्ने कुरा पनि थियो, गर्न सक्छ। मलाई सेङ्क्यु पनि गर्न सक्छ। तर ऊ आफ्नो लिगमा बेस्ट छ, साई आफ्नो लिगमा बेस्ट छ। त्यही हुनाले चाहिँ उनीहरूलाई म्याथमेटिसियनको रूपमा साई भेट्छन्। अनि त्यसपछि उनीहरू चाहिँ आफ्नो एक्सप्लोर गर्दै जान लाग्छन्। अब के हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन। र अहिलेसम्मको यदि एपिसोड नम्बर 3 सम्म हेर्छौँ भनेपछि स्टोरी राम्रै पेसमा जान लाग्छ। त्यस्तो पेसिङ रिलेटेड इस्यु पनि त्यस्तो कि खतरा केही छैन। ओभरअल डक्टर स्टोन जस्तो छ त्यही हिसाबले चल्न लाग्छ। न त्यति राम्रो बबालै पनि चल्न लाग्छन्, त्यति नराम्रो पनि चल्न लाग्छन्। र म भेटौँला अब तिमीहरूलाई एपिसोड नम्बर 4 को रिभ्यूमा मलाई कस्तो लाग्यो भनेर। ओभरअल एपिसोड नम्बर 3 राम्रो छ। र भेटौँला अर्को भिडियोमा। Bye bye.